झरीको रातमा लुचेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज दुईजना बुढा र बुढी भएर ब्लग स्टार्ट गरिरहेछौँ। अनि दिउँसो भइसकेको छ, स्तुति काठमाडौँमा छ, स्तुतिको काम सकिसक्यो, अब भोलि पर्सितिर त ऊ पनि आइ नै हाल्छ होइन। अनि बाबु स्कुल गएको छ। अनि हामी बुढाबुढी चाहिँ यसो डेटिङमा निस्किन लागेको। डेटिङमा चाहिँ फेरि एउटा एउटा झोला, एउटा एउटा झोला बोकेर।
डेटिङमा नि
यो चाहिँ हाम्रो धरानको अचार, बिजुली अचार डेलिभरी दिन छ, अनि त्यही भएर अचार पुऱ्याइदिँदै जाउँ न त भनेर यसो अचार डेलिभरी दिन जान लागेको बुढाबुढी। अनि मैले चाहिँ यो विन्डचिटर लगाइदिएको स्तुतिको, तर यो अलिकति ठुलै साइज भएछ क्या स्तुतिलाई, मतलब थोरै एक साइज। अनि अस्ति लाएर हेऱ्यो, अनि यो त मामु हजुरलाई हुन्छ जस्तो छ भने मैले लगाइदिइहालेँ फेरि। आज चाहिँ मेरो साइजकै परेछ होइन। स्तुतिको डल यहाँ स्तुतिलाई पर्खिरहेछ, स्तुति कहिले आउँछ भनेर। अनि त्यतिन्जेल चाहिँ हामीले यहीँ राखिदिइरहेछौँ। अनि बुढाबुढी चाहिँ जान लागेको, खानाहरू खायौँ होइन, काम सक्यौँ। अनि त्यसपछि चाहिँ अब हेरौँ फिफीको घरको छेउछाउ भयो हामीले अचार डेलिभरी गर्ने चाहिँ भयो भने फिफीको निस्किदिउँ। के गर्दै रहेछन् बुढाबुढी,
सरप्राइज धावा बोलिदिने।
चप्पल त्यही लगाएर जानु। ल अब हजुरहरूलाई अहिले भरे भेट्छौँ हामी। ल हामी चाहिँ कहाँ आइपुग्यौँ, मम्मीकोमा।
हामी चाहिँ
फुल, यो फुल कति राम्रो फुलेछ हौ, चारतिर फैलिने फुल कति राम्रो फुलेछ यहाँ। गुलाब
रोज हेर न, मलाई चाहिँ यहाँको सबैभन्दा राम्रो चाहिँ रोज लाग्छ।
हो बस्छ। यसमा चाहिँ के के मिक्स हुन्छ मम्मी?
धुपी
त्यसको धुपी अनि कपुर अनि एउटा अश्वगन्धा, खोइ के गन्ध भन्ने बासना आउने, बासना आउने लिन्छ एउटा।
मम्मीले है यो वन बाटेको अरे सिक्छ यो बटार्ने कार्यक्रम।
साँच्ची नै भोलि गरौँ त एकचोटि कस्तो चाहिँ हुँदो रहेछ।
हुन्छ गर्दा चाहिँ
तर मलाई आउँछ त, थाहा छ, आउँछ है।
नानी के गर्ने अरे, नानी अरे?
पहिला ढोकेर गर्नुपर्छ क्या यसरी।
नानी छैन, उहाँ आज उता गएको, अहिले कुरा भएको छ।
ए कसरी पो गर्छ,
ए
त्यसरी हाल्ने हो र मम्मी?
कसरी हाल्ने मम्मी?
त्यसरी नै हो।
अन्त कति धेरै भयो कि, धेरै भयो कि थोरै?
ठिकै हुन्छ,
मलाई हेर
ठिकै हुन्छ।
अब के गर्ने त्यसलाई?
अब एकतिरबाट
मोल्नु।
ला यो पनि ढङ्ग चाहिँदो रहेछ नि त।
अनि ढङ्ग बेगर हुन्छ त, ढङ्ग त चाहिहाल्छ।
कसरी हो, एकतिर त उल्टो अपोजिट गर्नुपर्छ होइन, एकतिर यता एकतिर यता हो क्या। तर
होइन, त्यतैबाट गर्दै लाँदा एउटै भइहाल्छ,
बटार्दै गइस न हात,
ए हो,
एउटैपट्टिबाट बटायो।
ला सबै आधी पोखिहाल्यो भुइँमा। अनि
त्यो त सुरुमा त्यो त मलाई चाहिँ यो गरेपछि गर्दाखेरि चाहिँ नि पहिलाको त्यो एसएलसी दिएर बिस्कुट प्याक गर्नु गएको जस्तो लाग्यो क्या, एकदम याद आयो। कसरी अरे यो त नि, यो त त्यो भयो नि त।
भयो भयो भयो।
ए
ल धुप बटार्न सिकेको अवस्था
ओ ओ ल एकतिर यहाँ माथि त्यो भइसक्यो,
भएन, आएन,
किन भएन यो हेर न।
राम्ररी प्याकेटै भएन।
ए यो चाहिँ तिमीलाई गिफ्ट, यो यहाँ राख्नु हुँदैन।
यस्तो पनि धुप यो मम्मीले बनाएको,
यहीँ हो नि, यस्तो दामी
भाउजूले बनाएको, मैले बनाएको त यहाँ छ।
ए भाउजूले बनाएको।
कस्तो मिठो बास्ना आउँदो रहेछ यो त है।
बासना आउँदैन।
ल यो मम्मीले बनाएको अरे, यो चाहिँ बुढाले बनाएको। किन सेटिङ देखाउँछ?
ल गाइज, हामी चाहिँ यहाँ अहिले चाहिँ डेलिभरी दिएर दिदीकोमा आएको छौँ होइन।
हेलो हेलो हेलो, यहाँ त मेजमान खाने बेला भएको रहेछ होइन।
ल हाई गरिदिनु, हाई। अँ है,
मेजमान होइन, मेजमानै हो नि, के भनेको एकदम झटपट तयारी।
मेजबानै हो नि, आउने बित्तिकै खानु पाउँदाखेरि त होइन मेजबानै हो।
म त यत्रो खान्न होला हौ, मलाई पनि ग्यास्ट्रिक।
सानो कोचारमा यतिको छ।
ल, अब चाहिँ यहाँ मिठो मिठो
सिम्पल स्टाइलको छ है, तर
खिर।
के गरेको यो गरिस पोखिएला।
बिरामीले खाने खाले टाइपको।
पोखिँदैन, के को पोखिन्छ हौ?
चिनी पुग्दैन होला।
फेरि पनि बिरामीले बनाएको जस्तो बनाउनु।
अनि बिरामी नै हो नि त।
हो र, बिरामीलाई खानु बनाइस अरे, म त यत्रो खाँदिनँ।
चिनी
बिरामीलाई चाहिँ अब घिउ पनि हाल्नुभएको छ।
अँ।
अलिअलि स्वाद आयो।
किन घिउ हालिदिएछ झन् ग्यास्ट्रिक होला नि घिउमा घिउ यिनीहरूलाई।
होइन, ए ग्यास्ट्रिकको औषधि खाइरहेको छ अनि अलिकति हालिदिनु।
ल, अब इन्जोय गर्छु यहाँ म चाहिँ। अहिले एकछिनमा भेटौँला, होइन?
हामी चाहिँ अघि नै आइसक्यौँ। अहिले चाहिँ बाबुलाई पनि स्कुलबाट ल्याइसक्यौँ। अनि उसलाई चाहिँ एकदमै धेरै भोक लागेको छ अरे आज। आज चाहिँ रोटी आलुको पराठा स्कुल लगेको थियो टिफिन। बिहान पनि ब्रेकफास्ट गरेर गएको थियो, अनि भोक लाग्यो अरे। अनि अहिले भुटीमाम बनाइदिँदैछु उसको फेभरेट खाजाहरू, यो खाने त्यो खाने भन्दा पनि मान्दैन। यहाँ कोदोको गिलो रोटी बनाउनु रेडी पारेको छु, कोदो फापर सुजी मिसाएर रोटी खाऊ भनेको पनि नखाने अरे रोटी। अनि फ्राइड राइस खाने भनेको खाने भन्यो। अनि सुरुमै सर्त छ चिकन अचारसँग ल भनेर, अनि यहाँ फ्राइड राइस घिउमा भुटिदिँदैछु, चिकन अचारसँग खाने रे। अनि हामी चाहिँ अघि चाहिँ जाँदा जाँदै मम्मीकोमा पनि निस्क्यौँ। मम्मीको छेउमा पनि त्यहाँ अचार दिनु थियो, अनि मम्मीकोमा निस्क्यौँ। अनि एकैछिन बस्यौँ, चिया सिया खायौँ रहेछ होला, हो यही हो, चिया सिया खायौँ।
हेलो, त्यही हो।
अनि त्यस पछाडि फिपीकोमा पनि छिर्यौँ, अचार दुई ठाउँ अचार दिनु थियो। अनि फिपीकोमा पनि भिनाजुलाई खाजा बनाइदिएको अरे, खिर चाखेवरी आएको थियौँ होइन। म चाहिँ खासै खिर लभर परिनँ, अलिकति चाखेँ मात्रै। अनि अब चाहिँ हामी पनि डिनर छिटै खाने भनेर मैले त्यही कोदोको पिठोहरू यताउति रेडी गरिरहेको छु। त्यतिन्जेल यहाँ अचारको चिकन अचारको भाँडाहरू थियो, अनि बुढाले म मोलिदिन्छु अरे। अनि म पनि ह्याप्पी भएर ओके म डिनर बनाउने, बुढा भाँडा मोल्ने, त मिलिमिली गरेको है बुढा। मिलेको बेला त मिलेको भन्नु पऱ्यो नि त, मिलेर काम गरेको बेलामा त
होइन, अनि कहिले चाहिँ हामी नमिलेको हो? जहिले मिलेको।
कहिलेकाहीँ।
झन् यङ भर्खर बिहा गरेको कपाल जस्तै छौँ होइन।
हो हजुर हो। ल एउटालाई फ्राइड राइस दिइहाल्छु, मर्न लागिसक्यो, भोक लाग्यो भोक लाग्यो भनेर। अस्ति कसले भन्दै हुन्थ्यो खानु दिइहाल्नु, खानु दिनु परिहाल्यो नि बढ्दो बच्चालाई भन्दै, बढ्दो त्यो पनि हो होइन। अब अहिले बढ्दो उमेर पनि छ, खाना पनि खान्छ, तर अब अलिक चाहिने भन्दा धेरै खायो भने फेरि वेट एक्कासी गेन हुन पनि सक्छ नि त, त्यही भएर। ल चिकन अचार भएपछि बल्ल अब भोटी माम खाने भयो। धेरै पछि खाइयो त खान्छ। मैले पनि चिकन अचार नखाएको त धेरै भयो।
खाऊ न त, खाऊ खाऊ।
भोटी मामसँग खै म एकपल्ट लिइहेरौँ कस्तो भएछ आज धेरै पछि चिकन अचार।
कति बजे खाएको?
नै पिरो पो थियो रहेछ त योपट्टिको, यो पालिको मिठो भएको के चिकन अचार भोटीमा। म खोजिदिन्छु।
नाइस।
मैले अस्ति नै प्याकिङ गरिसकेको छु उब्रेको हुन्छ नि लास्ट लास्टमा मसाला भएको, तर मासुको पिस पनि छ, त्यस्तो एउटा डब्बामा हालेर राख्दै थिएँ। दामी भएको त बुढा, धेरै पछि चिकन अचार खाइयो। किन हो हामीले बिचमा सबै प्याकिङ भएर नखाएको होइन, साह्रै खाएँ भनेर मैले दिन पनि छोडेको थिएँ कि यिनीहरूलाई।
नभ्याएर नखाएको, नभ्याएर नखाएको हो कि।
होइन, यिनीहरूले त अति खाने नि त नि, जतिखेर पनि माग्ने, जेसँग पनि बाबु त झन् बिहान मामसँग पनि दिउँसो पनि खाजामा पनि माग्ने, अनि त्यो भएर मैले बन्द गरिदिएको थिएँ क्या।
अब चिकन अचार छैन, सबै प्याकिङ भइसक्यो भनेपछि त खाने उन मिल्दैन थियो।
यो कहाँबाट आयो त?
थियो नि अझ एउटा रहरपल प्याकिङको। आज त मलाई किन एकदम चिकन अचार कस्तो मिठो लाग्यो। झन् 2-3 दिन हुँदै गएपछि त कस्तो मिठो लाग्यो हौ।
जति पुरानो भयो त्यति मिठो हुन्छ क्या।
हजुर ल अब रोटी पनि पकाइहाल्छु, खाइहाल्नुपर्छ भक्काभक्की। अलिकति भुँडी माम्छ खाने चिकन अचारसँग।
खासै खानु त मन लागेको छैन, तै पनि खाइदिउँ।
त्यसो भए नखाइछु, मन लागेन भने किन खान्छ,
हो ठिकै छ, रोटी खाइदिन्छु नि त।
रोटी खाने अब।
चिकन अचार मात्रै खाइदिन्छु।
कस्तो मिठो भयो। बाबुकोबाट खाएको त नि यस्तो मलाई त आज धेरै पछि साँच्चीकै चिकन अचार खान मन भयो।
तिमीलाई देखेर मलाई खानु मन लागेको थियो।
भुटी मामसँग रोटी खाने भने त मेरो त डिनर यही भइहाल्यो नि।
म पनि एउटा मात्रै खान्छु। यो त गाह्रो हुँदो रहेछ नि त पकाउनु।
घिउ हालेको होइन, घिउ।
हँ हालिन तेलमा। बिर्सेछु क्या।
भुटी माम चाहिँ फेरि मैले सादा घिउमा मेथी फुराएर बनाएको, अनि त्योसँग चिकन अचार दिएपछि त चाटीचुटी भइहाल्यो उसलाई। नभए चाहिँ फेरि ससहरू हालेर भुटी भात पनि एकदम त्यसरी बनाइदिनु भन्छ कि।
ल हामीलाई पनि खुवाइदेऊ न एक चमच।
चिकन अचार कि भुटी माम
जे माम भए पनि हुन्छ, हामीले बुढीले खुवाइदियो कस्तो मिठो लाग्यो। भात पनि खुवाउ न।
अनि के खुवायो त भयो? पुग्यो?
धन्यवाद। भात
अगाएन, डर लाग्छ हौ त अगाएन भन्छ।
अब सुत्न सुतिहाल्छ।
पढ्छ अब यहाँ आँट्छु। कति दिन छ अब?
आज मन्डे।
तेरो फर्स्ट डे के छ भन् त?
3 दिन।
First day OPD सुरुमै?
OPD.
अनि हिजोको सरलाई सोधिस् त के रहेछ?
सरको पालि नै।
मेरो मुलाको अचार पनि बेस्ट हो क्या भातसँग, भुटे भातसँग, चाम्रेहरूसँग।
भाइलाई भयो भने यहाँको भात त अलिकति खाइदेऊ नि त।
हुँदैछ नि त।
किन तिमी मलाई खुवाएर कम खान्छौ? मेथी मेथी भएको परेछ।
मिठो हुन्छ भुटे भातसँग दलेको मेथी घिउमा फुराएको मेथी
ल
ल। यहाँको चाहिँ अदुवाहरू लसुनहरू भएको मिठो थियो है क्या।
धेरै पछि खाँदा कस्तो मिठो हुँदो रहेछ।
मिठो भइहाल्छ नि हो।
केटाकेटी पल्केर डेली खोज्थेँ नि, अलिक टाइम चाहिँ ब्रेक गर्दैछु मैले। चिकन अचार छैन, सबै प्याकिङ भइसक्यो भनेर। बिजी पनि भयो नि त। कृष्णजीको बर्थडे यताउति, चिकन अचार त्यति कसैलाई पनि याद आएको थिएन।
तिम्रो वाट्सएपमा अचारको अर्डर आइसक्यो।
ए, कति छोटो छोटो सुनिराखौँ जस्तो छ। हेलो।
छोटो छोटो धेरैवटा सुनिराख्ने।
अझै गा नानी, अझै।
ड्याम अरे भाइले लेख्दैछ।
अब हिन्दी पनि भयो, नेपाली पनि भयो, होइन?
अब देउडा गाइदेऊ, देउडा।
अब एउटा देउडा।
पश्चिमको को को हुनुहुन्छ भन्नु त, उसले देउडा पनि एकदम राम्रो गाउँछ।
देउडा, देउडा।
देउडा हो, बेउडा होइन।
देउडा त भने त कहाँ बेउडा भने त?
देउडा हो, देउडा। देउडा, देउडा।
ल।
ल, देउडा नेपाली पनि भयो, हिन्दी पनि भयो, अब
अनि डान्स गर्नु पर्यो नि देउडाको लागि त।
भिनाजुले डान्स गर्ने अरे, भिनाजुले ल। भिनाजुलाई डान्स गर्न लगाऊँ भनेको देउडा।
ल, रेडी पार्छु, ल, रेडी।
ल, यता पछाडि। यहाँ आइज न लाइभमा, देउडा भाइ नाच्दै त बाबु। त्यो चाहिँ निकाल्दैन हौ।
ओइ, उहाँले यो निकाल्दिनँ।
ल, रमाइलो भइरहेछ यहाँ लाइभमा।
तेरो जीवनको साथी सुवा जान माने दर, रूपै रहेछ चन्द्र जसो सुवा, जोबन झनै राम्रो।
भ्लग छैन आज दिलासा। यहाँ आइज न पछाडि।
ओइ छुमा, ओइ चम्पा, चम्पा क्या आउने आया चम्पा, ओइ चम्पा, चम्पा क्या आउने आया चम्पा।
भाइ नाच त।
खेलौँ न देउडा जैताली, मिलाइदे सुवा पैताली। खेलौँ न देउडा जैताली, मिलाइदे सुवा पैताली। खेलौँ न देउडा जैताली, मिलाइदे सुवा पैताली।
ये!
गाइस, देख्नुभयो कति हाम्रो सानिया।
ल, हामी चाहिँ डिनर पनि गरिसक्यौँ, बुवालाई पनि दिइसक्यौँ। अनि एकछिन लाइभमा स्तुतिसँग लाइभमा बसेको थियौँ टिकटकमा। अनि उताबाट हिमानी, मेरो फुपूको छोरी छ नि त हिमानी, उसले चाहिँ राम्रो गीत गाउँछ क्या, एकदम मिठो मिठो। एकछिन लाइभमा गीत सुनायो, अनि त्यही गीत सुन्दै बस्यौँ हामी। अब चाहिँ किचन थान्को मुन्को गर्नुपर्छ, होइन त बुढा?
हजुर।
ल, अब चाहिँ किचन थान्को मुन्को गर्नतिर लागौँ।